चम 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 टिप्छु म भन्दिन तिमीसँग।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा तपाईहरुले स्क्रिनमा हेरिरहनु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गएको छु। साथीहरू, यस्तो खालको भिडियो टिकटकमा निकै नै भाइरल भइरहेको छ र तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियोमा म तपाईहरुलाई यस्तै टाइपको भिडियो बनाउने सम्पूर्ण तरिका सिकाउन गइरहेको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला र साथीहरू, तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि तपाईहरुले सर्वप्रथम आफ्नो डिभाइसमा क्यापकट एप्लिकेसन इन्स्टल गर्नुहोला र क्यापकट एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरुले टर्बो भिपिएन एप्लिकेसन पनि तपाईहरुले इन्स्टल गर्नुहोला। तपाईहरुले दुईवटा एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरुले टर्बो भिपिएन एप्लिकेसनलाई तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुले टर्बो भिपिएन एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि अब तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले राइट साइडको माथिपट्टि यो गोलो आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले यहाँ जर्मनीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो जर्मनीको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ धेरै अप्सनहरू ओपन हुन्छ। त्यसपछि तपाईहरुले कुनै पनि एउटा अप्सनमा टिक लगाउनुहोला, जस्तै कि मैले फर्स्टमा टिक लगाएँ। यसरी टिक लगाइसकेपछि तपाईहरुको भिपिएन तपाईहरुको डिभाइसमा कनेक्ट हुन्छ। यसरी कनेक्ट भइसकेपछि तपाईहरु ब्याक हुनुपर्ने हुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ। अब म ब्याक भइरहेको छु। यसरी ब्याक हुनुहोला साथीहरू। ब्याक भइसकेपछि अब तपाईहरुले आफ्नो टिकटक एप्सलाई ओपन गर्नुहोला। तपाईहरुले टिकटक एप्सलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। माथिपट्टि सर्चको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले सर्चको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला साथीहरू। तपाईहरुले रोशन मगर 19 लेखेर सर्च गर्नुहोला। तपाईहरुले ROSHAN Roshan MAGAR Magar 19 लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यो फर्स्टको प्रोफाइललाई ओपन गर्नुहोला साथीहरू। तपाईहरुले यो फर्स्टको प्रोफाइललाई यसरी ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न भिडियोहरू देख्न सक्नुहुन्छ। अब तपाईहरुले यो फर्स्टको भिडियोमा क्लिक गर्नुहोला साथीहरू। यो फर्स्टको भिडियोमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको भिडियो देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईहरुले म्युजिक पनि देख्न सक्नुहुन्छ र तपाईहरुले यो म्युजिक सहित पनि बनाउन सक्नुहुन्छ र तपाईहरुले अन्य म्युजिकहरू एड गरेर पनि बनाउन सक्नुहुन्छ। म तपाईहरुलाई सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईहरुले तलपट्टि यो म्युजिकको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो म्युजिकको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एड टु फेभरेटको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको त्यो म्युजिक तपाईहरुको टिकटकमा एड हुन्छ साथीहरू, फेभरेटमा एड हुन्छ। त्यसपछि तपाईहरु ब्याक हुनुहोला। ब्याक भइसकेपछि अब तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर क्यापकट फ्री भिडियो एडिटरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले यसमा क्लिक गर्दा बित्तिकै तपाईहरुले तुरुन्तै अर्को अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले छिटो छिटो क्लिक गर्नुहोला साथीहरू। तपाईहरुले ढिलो क्लिक गर्नुभयो भने तपाईहरुको भिडियो बन्दैन, त्यसैले तपाईहरुले छिटो छिटो क्लिक गर्नुहोला। म तपाईहरुलाई छिटो छिटो क्लिक गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले छिटो छिटो क्लिक गरिसकेपछि तपाईहरुले पनि यस्तै मैले जस्तै छिटो छिटो क्लिक गर्नुहोला साथीहरू। छिटो छिटो क्लिक गरिसकेपछि तपाईहरुको डिभाइसमा यस्तो खालको एउटा टेम्प्लेट ओपन हुन्छ र तपाईहरुले यस्तै खालको भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले युज टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण भिडियो र फोटोहरू ओपन हुन्छ। अब यति भइसकेपछि तपाईहरुले अब आफ्नो फोटोबाट यस्तो खालको भिडियो बनाउन चाहनु भएको छ कि अब तपाईहरुले अन्य व्यक्तिहरूको फोटोबाट यस्तो खालको भिडियो बनाउन चाहनु भएको छ, त्यो चाहिँ तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले कुनै पनि एउटा फोटोमा सेलेक्ट गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई देखाउनको लागि कुनै पनि एउटा फोटो सेलेक्ट गरेर देखाउन गइरहेको छु। यसरी फोटोमा सेलेक्ट गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो नेक्स्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको भिडियो तयार भएको हुन्छ साथीहरू। तपाईहरुले यहाँनिर प्ले गर्नुभयो भने तपाईहरुको भिडियो यसरी चल्छ र अब तपाईहरुले त्यो फोटोलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ। तपाईहरुले अब फोटोलाई क्रप पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले एडिटको अप्सन आउँछ। त्यसपछि फेरि क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले माथिपट्टि यो क्रपको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो क्रपको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले यसरी यो फोटोलाई एडजस्ट गरेर मिलाउन पनि सक्नुहुन्छ। त्यसपछि तपाईहरुले तलपट्टि यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईहरुले यस भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि माथिपट्टि तपाईहरुले एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ तलपट्टि दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्क र एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो फर्स्टको एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोला। एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईहरुको टिकटकमा अटोमेटिक स्विच हुन्छ साथीहरु र स्विच भइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाईहरुले यसमा म्युजिक लगाउनु पर्ने हुन्छ। यदि मैले लगाएको म्युजिक लगाउन चाहनुहुन्छ भने माथिपट्टि तपाईहरुले एड साउन्डको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले अघि भर्खरै फेभरेट गरेको म्युजिक यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यो फेभरेटको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ एड फेभरेट गरेको म्युजिक फर्स्टमै देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले तलपट्टि यो भोल्युमको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले ओरिजिनल साउन्डको भोल्युमलाई चाहिँ तपाईहरुले यसरी जिरो गराइदिनु पर्ने हुन्छ र तपाईहरुले एड साउन्ड गरेको म्युजिकको भोल्युम चाहिँ तपाईहरुले यसरी बढाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यो डनको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले अब नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईहरुले यहाँ चाहिँ तपाईहरुले फर्स्टमा चाहिँ विभिन्न टाइटलहरू लगाउन सक्नुहुन्छ। अब तपाईहरुले कस्तो खालको टाइटल राख्न चाहनुहुन्छ त्यो टाइटल यहाँबाट राख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँ सेलेक्ट कभरको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले सेलेक्ट गरेर कभर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले सजिलैसँग यहाँबाट तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला टिकटकको लागि यस्तो खालको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा। यदि तपाईहरुले कुनै कुरा बुझ्नु भएन भने तपाईहरुले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। यदि तपाईहरुले यस भिडियो मार्फत कुनै कुराको जानकारी प्राप्त गर्नुभयो भने तपाईहरुले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टिकटक सम्बन्धी, एडिटिङ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।